सो स्वागत छ फेरि पनि तपाईहरुलाई यो नयाँ भिडियोमा। र यो भिडियोमा म चाहिँ तपाईहरुलाई कुरा गर्न गइरहेको छु यो क्लास 8 को health and physical and creative आर्ट्सको मैले चाहिँ तपाईहरुलाई सेट 1 चाहिँ प्रोभाइड चाहिँ गर्न गइरहेको छु। र अघिल्ला भिडियोहरुमा जुन मैले 15वटा जुन सेट प्रोभाइड गरेको थिएँ त्यो चाहिँ तपाईहरुको थियो रिड मोर पब्लिकेसनबाट, जुन चाहिँ तपाईहरुलाई चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। तर यो चाहिँ रहेको छ अस्मिता पब्लिकेसनबाट। अस्मिता पब्लिकेसन र तपाईले निमा पब्लिकेसनमा पनि तपाईलाई उति नै काम लाग्छ। सो म तपाईहरुलाई चाहिँ त्यही अब बोर्डलाई टार्गेट गरेर म तपाईहरुलाई चाहिँ पुरै कम्प्लिटली चाहिँ सेट चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र यो च्यानलमा चाहिँ थुप्रै अरू सब्जेक्टको भिडियोहरू पनि छ, त्योहरू पनि हेर्नुहोला। र अब म भिडियोलाई स्टार्ट गर्छु। सो अब यो चाहिँ 10 सेट मोडल क्वेसन अब यो रहेको छ, जसमा म तपाईहरुलाई चाहिँ सेट वाइज चाहिँ तपाईहरुलाई चाहिँ एउटा एउटा गरेर भिडियो म तपाईहरुलाई चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। तर एउटै भिडियोमा म तपाईहरुलाई चाहिँ कम्प्लिटली चाहिँ सेट चाहिँ प्रोभाइड गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। र यो चाहिँ तपाईको रहेको छ मोडल सेट 1 चाहिँ रहेको छ। सो यहाँ चाहिँ तपाईको यसमा तपाईहरुलाई चाहिँ जम्मै ग्रुप एमा त तपाईहरुलाई थाहा नै छ, ग्रुप एमा तपाईहरुलाई चाहिँ कति मार्कको रहन्छ त त्यो पनि तपाईहरुले चाहिँ बुझिराख्नुपर्छ। समूह क भन्नाले यसलाई ग्रुप ए पनि भन्छ। सो यसमा अति छोटो उत्तर आउने खालको प्रश्नहरू अथवा भेरी सर्ट एन्सर क्वेसन चाहिँ तपाईहरुले चाहिँ आउने गर्छ। सो तपाईहरुले चाहिँ यसमा के गर्नुपर्छ त एक मार्कका दरले 10वटा क्वेसन चाहिँ सोधिन्छ भन्नाले एक मार्कका दरले तपाईहरुले चाहिँ 10वटा क्वेसन सोधिन्छ भन्नाले जम्मै तपाईहरुले यदि ग्रुप ए को चाहिँ क्वेसन चाहिँ सल्युसन गर्नुभयो भने तपाईले ठ्याक्कै कति मार्क पाउन सक्नुहुन्छ त ठ्याक्कै तपाईले चाहिँ 10 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। सो तपाईले चाहिँ यी कुराहरू चाहिँ नभुल्नुहोला। ल अब तपाईले चाहिँ म ग्रुप एदेखि नै स्टार्ट गर्छु र ग्रुप एमा चाहिँ 10वटा क्वेसन छ त्यो तपाईहरुलाई थाहा नै छ। अब यहाँ छ एनमा ठुलो मस्तिष्कले गर्ने दुईवटा काम लेख्नुहोस्, यहाँ तपाईले भन्दैछ। So write any two function of cerebrum, अब दुईवटा भन्छ। सो अब तपाईले लेख्ने हो भने अब तपाईले यसरी लेख्न सक्नुहुन्छ, any two function of cerebrum are given below, त्यसरी लेख्नु होला। के लेख्नु होला त any two function of cerebrum are given below. र दुईवटा पोइन्ट के लेख्न सक्नुहुन्छ त it handles the movement of the voluntary or skeleton muscles लेख्न सक्नुहुन्छ। त्यसपछि अब 2 नम्बरमा it initiates and controls the function of involuntary muscles पनि लेख्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ या त तपाईहरुले चाहिँ ग्रुप एमा चाहिँ तपाईहरुले चाहिँ एउटा मात्रै भन्छ अथवा तपाईले चाहिँ दुईवटा भन्यो भने तपाईले चाहिँ यसरी मिलाएर चाहिँ तपाईले लेख्न सक्नुहुनेछ। प्रायः जसो तपाईले चाहिँ ग्रुप एमा एउटा प्रश्न मात्रै चाहिँ एउटा मात्रै लेख्न भन्छ, तर यसमा दुईवटा भनेको छ। तपाईले चाहिँ यो दुईवटा पोइन्ट चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो तपाईले चाहिँ यसरी लेख्नुभयो भने तपाईले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईले पाउन सक्नुहुनेछ। ल अब म लाग्छु 2 नम्बरमा। अब भन्छ पाइनियल ग्रन्थीले कुन रसायन उत्पादन गर्छ, which chemical does the pineal gland produce. त्यसपछि अब यसमा मिलाएर चाहिँ तपाईहरुले लेख्नुपर्छ, म स्ट्रक्चर भनिदिन्छु। यसरी लेख्न सक्नुहुन्छ मेलाटोनिन हर्मोन, यसरी लेख्न सक्नुहुन्छ melatonin hormone chemical produced by pineal gland, यसरी लेख्न सक्नुहुन्छ, त्यो पनि भयो। अथवा the pineal gland produced the melanin hormone पनि तपाईले मिलाएर लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईले बुझिराख्नुपर्छ र यो 2 नम्बरको चाहिँ प्रश्न थियो। ल अब 3 नम्बरमा छ तपाईहरुले यता सामुदायिक स्वास्थ्य भनेको के हो, यसलाई एक वाक्यमा लेख्नुहोस्। What is community health यहाँ छ। त्यसपछि अब राइट इन अ सेन्टेन्स, अब एक वाक्यमा तपाईले लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ लेख्दाखेरि यसरी लेख्न सकिन्छ answer, community health is the art, के हो त एउटा कला हो, एन्ड साइन्स यो विज्ञान, एन्ड अफ प्रमोटिङ हेल्थ, अब यो स्वास्थ्यलाई चाहिँ प्रवर्धन गर्ने चाहिँ एउटा विज्ञान हो, and preventing and curing disease, अब रोगबाट पनि बच्ने, त्यसपछि by means of joint community effort. So तपाईहरुले चाहिँ यसरी मिलाएर चाहिँ लेख्नुभयो भने तपाईले ठ्याक्कै चाहिँ 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। किनभने अहिले म तपाईले चाहिँ ग्रुप ए को चाहिँ गराउँदैछु र ग्रुप ए को हामी चाहिँ 4 नम्बरमा चाहिँ पुगिसकेका छौँ। यता हेर्नुहोस् त, शिशुहरू सुक्दै जानु कुन रोगको लक्षण हो, what disease is associated with the symptoms of severe weight loss in infants. So तपाईले यसरी लेख्न सक्नुहुन्छ, यो मेरास्मस चाहिँ हुन्छ, मेरास्मस चाहिँ यसको कारण चाहिँ हो। सो मेरास्मस चाहिँ तपाईले ठ्याक्कै लेखिदिनु भयो भने पुग्छ। सो यसरी लेख्न सक्नुहुन्छ, marasmus is associated with the symptoms of severe weight loss in infants, शिशुहरूमा त्यो चाहिँ हुन्छ। सो तपाईले चाहिँ यसरी तपाईले लेख्नुभयो भने तपाईले राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुने छैन, तपाईले स्ट्रक्चर मिलाएर लेख्नुपर्ने हुन्छ। सो यसरी लेख्न सक्नुहुन्छ, मैले भने नि भर्खरै marasmus is associated with the symptoms of severe weight loss in infants। यसरी लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। सो अब म लाग्छु 5 नम्बरमा। अब 5 नम्बरमा छ, हिउँले खानु भनेको के हो? What is frost bite? अब फ्रोस्ट हिउँले खानु भनेको के हो? सो अब तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि अब frost bite is an injury। अब यो चाहिँ के हो त? एउटा घाइते हुने अवस्था हो, जसले चाहिँ के गर्छ त? That is caused by, यो के कारणले गर्दा हुन्छ त? Exposure of part of our body to temperature के हुन्छ त? बिलो फ्रिजिङ पोइन्ट्स। जब चाहिँ तापक्रम चाहिँ घट्दै जान्छ, त्यति बेला चाहिँ के हुन्छ त? हाम्रो शरीरमा चाहिँ अनुभव हुने यो चाहिँ के हो त? एउटा घाइते हुने चाहिँ यो अवस्था हो, जसमा चाहिँ के हुन्छ त? हाम्रो शरीरको चाहिँ तापक्रम अचानक चाहिँ घट्छ। ल, यो हिमालयतिर चाहिँ बढी चाहिँ हुन्छ। सो यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब म लाग्छु 6 नम्बरमा। अब 6 नम्बरमा यता दिएको छ, किशोर अवस्थामा हुने कुनै दुईवटा यौन जिज्ञासा लेख्नुहोस्। यो त तपाईँले चाहिँ धेरै नै रिपिटेटिभ एन्सर क्वेसन चाहिँ छ। यस्तो खालको क्वेसन चाहिँ धेरै नै तपाईँहरूले चाहिँ रिपिटेटिभ हुने खालको चाहिँ रहेको छ, धेरै नै रिपिट चाहिँ हुन्छ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने अब इङ्ग्लिसमा पनि यता दिएको छ, "Write any one of the curiosities in adolescence" तपाईँलाई भनेको छ। सो अब सबभन्दा पहिला तपाईँले लेख्न सक्नुहुन्छ, one of the curiosities in adolescence is के लेख्न सक्नुहुन्छ त? Sexual curiosity. मिलाएर चाहिँ तपाईँले स्ट्रक्चर मिलाएर लेख्नुभयो भने राम्रो हुन्छ। यसरी ठ्याक्कै एन्सर नलेख्नु होला। यसरी जुन मैले यसरी देखाएको छु नि, यसरी नलेख्नु होला। के कसरी लेख्नु होला त? One of the curiosities in adolescence is sexual curiosity लेख्नुभयो भने पनि तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र यसरी लेख्दा पनि भयो। ल, अब 7 नम्बरमा दिएको छ, अब शारीरिक कसरतलाई एक वाक्यमा लेख्नुहोस्। अब शारीरिक कसरत, ल, अब यो फिजिकल एक्सर्साइजबाट चाहिँ सोधेको छ। अब त्यहाँ हेर्नुहोस् त, अब "Write physical fitness in a sentence"। अब शारीरिक कसरतलाई एक वाक्यमा तपाईँले चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब physical fitness is the ability of a person to perform daily activities efficiently without getting tired to remain healthy and energetic। यसरी लेख्नुभयो भने तपाईँले भयो, पुग्छ। त्यति चाहिँ खासै लेख्नु पर्दैन। तपाईँले यो डेफिनेसन जस्तै नै सोधेको छ, तपाईँले चाहिँ यसरी लेखिदिनु भयो भने पुग्छ। ल, अब तपाईँले चाहिँ 8 नम्बरमा चाहिँ यहाँ दिएको छ, धारणा मार्गमा के गरिन्छ? What is done in dharana path? अब धारणा यो पाथमा चाहिँ के गरिन्छ त? सो अब यसरी लेख्न सक्नुहुन्छ, we focus and concentrate on one point in dharana। हामीले चाहिँ के गर्छौँ त? यो कन्सन्ट्रेट चाहिँ गर्छौँ, ध्यानलाई केन्द्रित चाहिँ, एकाकेन्द्रित चाहिँ गर्छौँ, त्यो चाहिँ भयो। अब 9 नम्बरमा चाहिँ तपाईँलाई दिएको छ, अब फेब्रिक कोलाज केलाई भनिन्छ? What is called? हेर्नुहोस् त, अब फेब्रिक कोलाज केलाई भनिन्छ? सो यसको चाहिँ इङ्ग्लिसमा चाहिँ यता पनि दिएको छ, what is called fabric collage? यो चाहिँ तपाईँलाई कोलाज क्ले र तपाईँले चाहिँ त्यो लास्टमा हेर्न सक्नुहुन्छ, त्यो मेटेरियल, रो मेटेरियल जुन छ नि एउटा च्याप्टर, त्यो त्यसमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो अब फेब्रिक कोलाजलाई चाहिँ डेफिनेसन चाहिँ लेख्नु पऱ्यो भने अब तपाईँले के लेख्न सक्नुहुन्छ त? अब यसको एन्सर, अब fabric collage is an art, के हो त? एउटा कला हो र यो एउटा के हो त? टेक्निक हो, in which different piece of cloth, अब जसमा के हुन्छ त? विभिन्न किसिमका जुन कपडाको टुक्रा हुन्छ नि, त्यो के गर्छ त? काटिन्छ, and pasted on a surface to create a decorated picture or design। त्यसमा चाहिँ के गर्छ त? पिक्चर एन्ड डिजाइन चाहिँ कोरिन्छ। ल, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, अब त्यसपछि छ तपाईँले 10 नम्बरमा दिएको छ, अब दिएको चित्र सृजनात्मक कलाको कुन कार्यसँग सम्बन्धित छ? सो तपाईँले चाहिँ यो सेटमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अस्मिता पब्लिकेसनको जुन सेट छ, त्यसमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, कार्यसँग सम्बन्धित छ। Which activities of के भन्छ, creative art does the given figure belows, त्यो चाहिँ भन्दैछ। सो अब यसको चाहिँ एन्सर चाहिँ लेख्ने हो भने यसको के हुन्छ त? पेन्टिङ हुन्छ। सो तपाईँले चाहिँ त्यो सेटमा चाहिँ हेर्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब तपाईँले चाहिँ स्टार्ट हुन्छ, अब यो समूह क चाहिँ स्टार्ट हुन्छ भन्नाले ग्रुप बी चाहिँ स्टार्ट हुन्छ र छोटो उत्तर आउने खालको यसमा प्रश्नहरू चाहिँ तपाईँले चाहिँ आउँछ भन्नाले सर्ट एन्सर क्वेसन चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। ल, अब यसमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त? यो समूह खमा तपाईँले चाहिँ 2 मार्कका दरले तपाईँहरूलाई जम्मै 10वटा चाहिँ प्रश्न चाहिँ सोधिनेछन्। यसमा तपाईँले एउटा प्रश्न गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल, अब तपाईँले चाहिँ 11 नम्बरमा यहाँ दिएको छ, ग्रन्थि प्रणालीका कुनै दुई कार्य लेख्नुहोस्। Write any two function of the endocrine system। अब यसको चाहिँ लेख्ने हो भने, अब स्ट्रक्चर मिलाएर लेख्नु हो भने यसरी लेख्न सक्नुहुनेछ, any two function of the endocrine system are given below। त्यसपछि यो स्ट्रक्चर मिलाइसकेपछि अब तपाईँले के लेख्न सक्नुहुन्छ त? सिक्रेटिङ हार्मोन्स, यसले के गर्छ त? हार्मोन चाहिँ त्यो गर्छ। डाइरेक्टली into the blood, त्यो चाहिँ गर्छ। त्यसपछि अब 2 नम्बरमा छ controlling and coordinating body activities। अब यसले चाहिँ के गर्छ त? बडीको जुन हुन्छ नि, त्यसलाई पनि कन्ट्रोल चाहिँ गर्ने गर्छ बडीको एक्टिभिटिजलाई, लाइक ग्रोथ भयो, त्यसपछि मेटाबोलिजम भयो, त्यसपछि एन्ड डेभलपमेन्ट भयो, शरीरको वृद्धि विकाससँग सम्बन्धित। ल, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। तर मैले भनेको कुराहरू चाहिँ तपाईँले चाहिँ रिमेम्बर चाहिँ गर्नु होला, स्ट्रक्चर चाहिँ मिलाएर लेख्नु होला। ल, यसरी चाहिँ गर्नुभयो भने तपाईँले राम्रै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब 12 नम्बरमा दिएको छ, अब इकोसन र सुलभ चर्पीका दुईवटा फाइदा लेख्नुहोस्। यहाँ चाहिँ तपाईँले भन्छ, इकोसन र सुलभ चर्पीका दुईवटा फाइदा लेख्नुहोस् भन्दैछ। So write any two advantage of Ecosan and water seal toilet is यता भन्दैछ। सो अब तपाईँले लेख्नुभयो भने, अब एडभान्टेज अफ वाटर सिल ल्याट्रिनको कुरा गर्ने हो भने अब यहाँ चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुनेछ। सो अब यहाँ हेर्नुहोस् त, अब 1 नम्बरमा लेख्नुभयो भने it prevents the breeding के भन्छ अफ the flies. अब यो चाहिँ के भन्छ त, जुन झिङ्गाहरू चाहिँ बढी चाहिँ फैलिराखेको हुन्छ नि, त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्छ, योबाट जोगाउँछ। एन्ड फोल स्मेल, जुन अनावश्यक रूपमा गन्ध आउने गर्छन्, त्योबाट पनि जोगाउँछ। त्यसपछि due to the provision of water के भन्छ सिल इन प्यान। ल, त्यो चाहिँ भयो। त्यसपछि अब अर्को पोइन्टमा लेख्न सक्नुहुन्छ, it last for many years even though cost is high at the beginning, यो पनि लेख्न सक्नुहुनेछ। त्यसपछि यो त भयो तपाईँको यो वाटर सिल ल्याट्रिनको तपाईँले चाहिँ भन्छ यो एडभान्टेज चाहिँ हुने भयो। त्यसपछि अब तपाईँले चाहिँ एडभान्टेज अफ इकोसन टोयलेट, अब यो पनि लेख्नुपर्छ तपाईँहरूलाई। सो यसरी चाहिँ तपाईँले चाहिँ तलबाट चाहिँ अन्डरलाइन पनि गर्दै जानु होला। अन्डरलाइन गरिदिनु भयो भने झन् तपाईँको जुन एन्सर क्वेसन छ, त्यो चाहिँ एट्र्याक्टिभ चाहिँ देखिनेछ। So urine and feces can be recycled and used as compost manure। यसमा चाहिँ के गर्छ त, युरिन जुन हुन्छ नि हाम्रो, युरिन भयो, फेसिस भयो, can be recycle, जुन हाम्रो मलमूत्रहरू हुन्छ, त्यसको चाहिँ के गर्छ त, एउटा जैविक मल चाहिँ तयार पार्न सकिन्छ। भन्नाले यो इकोसन टोइलेटमा यिनीहरू जुन छ नि हाम्रो वेस्ट कम्पाउन्ड, त्यो वेस्ट पदार्थहरू, त्यो चाहिँ के हुन्छ त, खेर चाहिँ जाँदैन। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। ल, अब त्यसपछि छ 2 नम्बरमा very hygienic and environmentally friendly। अब यो चाहिँ के हुन्छ त, वातावरण मैत्री पनि हुन्छ, त्यो पनि तपाईँले चाहिँ बुझ्नुपर्छ र स्वास्थ्यकर पनि राम्रो हुन्छ र यो वातावरण मैत्री पनि हुन्छ, इको फ्रेन्डली चाहिँ हुन्छ। ल, अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ 13 नम्बरमा छ, अब यहाँ हेर्नुहोस् त, न्यून पोषण भनेको के हो? यहाँ भन्दैछ न्यून पोषण भनेको के हो र यसका चाहिँ कारणले लाग्ने कुनै दुईवटा रोगको नाम लेख्नुहोस्। अब सबभन्दा पहिला त तपाईँले चाहिँ यहाँ दुईवटा चाहिँ यहाँ प्रश्न चाहिँ सोधिन्छ। सबभन्दा पहिला यहाँ सोधिएको छ न्यून पोषण भनेको के हो, what is लो भन्छ न्युट्रिसन्स भन्छ। सो एउटा हुन्छ लो न्युट्रिसन, एउटा के हुन्छ त हाई न्युट्रिसन्स चाहिँ हुन्छ। भन्नाले शरीरमा चाहिँ आवश्यकताभन्दा बढी चाहिँ न्युट्रिसनको मात्रा भयो भने त्यसलाई के भन्छ त अधिक पोषण भन्छ। के भन्छ त्यसलाई? अधिक पोषण अथवा त्यसलाई के भन्छ त हाई न्युट्रिसन भन्छ। र शरीरमा यदि न्युट्रिसन चाहिएको मात्रामा यदि कम भएको छ भने त्यसलाई के भन्छ त लो न्युट्रिसन अथवा त्यसलाई न्यून पोषण भनिन्छ। सो सबभन्दा पहिला त तपाईँलाई चाहिँ यहाँ के भन्छ त न्यून पोषण भनेको के हो त्यो तपाईँले चाहिँ डिफाइन गर्न भन्छ। त्यसपछि अब यसका कारणले गर्दा यो यदि न्यून पोषण अथवा लो न्युट्रिसन चाहिँ भयो भने अब शरीरमा के कस्ता खालका चाहिँ रोगहरू चाहिँ लाग्न सक्छ त्यो चाहिँ तपाईँले चाहिँ त्यो डिजिजको नाम चाहिँ यता लेख्न भन्छ। सबभन्दा पहिला तपाईँले लो न्युट्रिसनलाई चाहिँ डिफाइन गर्नु पर्यो। त्यसपछि यसले गर्दा चाहिँ लाग्ने चाहिँ रोगहरू के के छन् त, के के हुन सक्छन् त, त्यो चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त लेख्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला म के गर्छु त यता न्यून पोषण भनेको के हो त्यसलाई डिफाइन गर्छु। ल यहाँ हेर्नुहोस् त, अब यसलाई चाहिँ डिफाइन गर्नु पर्यो भने low nutrition also called malnutritions भन्छ, यसलाई मेलन्युट्रिसन पनि भन्छ। लो न्युट्रिसनलाई चाहिँ के भन्छ मेलन्युट्रिसन पनि भन्छ। Is a condition in which जसमा चाहिँ के हुन्छ त person does not get enough essential nutrients भन्नाले अब यो चाहिँ एउटा यस्तो अवस्था जसमा चाहिँ के हुन्छ त एउटा व्यक्तिले चाहिँ चाहिएको आवश्यकता अथवा चाहिएको मात्रामा चाहिँ उसले चाहिँ न्युट्रिएन्ट्स अथवा पोषक तत्त्वहरू चाहिँ पाइराखेको हुँदैन। Food or proper growth and health, यो स्वास्थ्यको लागि जुन चाहिन्छ हामीलाई त्यति मात्रामा चाहिँ उनीहरूले चाहिँ पाइराखेको हुँदैन। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। सो यति चाहिँ तपाईँले लेखिहाल्नुभयो भने यो भयो तपाईँको लो न्युट्रिसनको डिफिनेसन अथवा तपाईँले चाहिँ जे भन्न खोज्नु भएको थियो त्यो चाहिँ डिफिनेसनको अन्तर्गत नै यति चाहिँ आउँछ। सो यति लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै राम्रै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ अब यो त मैले गरिदिएँ, यो त डेफिनेसन चाहिँ दिइहालेँ, तर यसमा चाहिँ एउटा अझै क्वेसन चाहिँ जोडिएको छ जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, write the name of the two disease that occur due to the it. अब यहाँ भन्छ अब two disease cause due to the low nutrition। अब यसले गर्दा चाहिँ के के लाग्छ त त्यो चाहिँ मैले तल चाहिँ यता मेन्सन चाहिँ गरिदिएको छु। सबभन्दा छ मेरास्मस, अब यो सुकेनास त्यसपछि फुकेनास हुन्छ नि, मेरास्मस एन्ड क्वासिङोकर भन्छ यसलाई। सो तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त जुन यो मेरास्मस छ नि त्यसलाई 1 नम्बर लेख्न सक्नुहुन्छ र क्वासियोर्कर जुन छ त्यसलाई 2 नम्बर चाहिँ लेख्नुभयो भने तपाईँले ठ्याक्कै पुग्छ। यो चेक गर्ने जुन टिचरहरूलाई पनि के हुन्छ त, सजिलो चाहिँ हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ र कपी पनि एट्र्याक्टिभ चाहिँ देखिन्छ। तर यसरी नलेख्नु होला, तपाईँलाई 1 र 2 चाहिँ लेख्नु होला। र कपीको जुन तल छ नि यता, मैले चाहिँ तपाईँलाई हरेक भिडियोमा यो च्यानलमा यदि तपाईँले चाहिँ पहिलादेखि नै जोडिनु भएको छ भने मैले चाहिँ तपाईँले चाहिँ हरेक भिडियोमा तपाईँले चाहिँ भनिराखेको हुन्छु, तपाईँले चाहिँ एउटा लाइन चाहिँ कोरिहाल्नु होला, यता लाइन चाहिँ कोरिहाल्नु भयो भने भर्टिकलमा, त्यसपछि हरेक क्वेसन चाहिँ सक्ने बित्तिकै तपाईँले चाहिँ तलबाट पनि एउटा के गर्नु होला त, पातलो खालको मसिनो खालको तपाईँले चाहिँ त्यो मार्जिन चाहिँ लाइन चाहिँ पातलो खालको खोले त्यो कोरिहाल्नु भयो भने त राम्रै हुन्छ। त्यो कुराहरू म तपाईँले चाहिँ पहिलादेखि नै भन्दै आएको छु। सो तपाईँलाई ती कुराहरूमा पनि ध्यान चाहिँ अवश्य चाहिँ दिनुहोला। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूले चाहिँ अब यो 14 नम्बरमा छ, अब किशोर अवस्थामा हुने यौन जिज्ञासा समाधान गर्न। के भन्छ त, किशोर अवस्थामा, किशोर अवस्था भनेको कसलाई भन्छ त, 10 देखि 19 वर्षको एजको जुन हुन्छ त्यसलाई के भन्छ त, किशोर तथा किशोरी अवस्था चाहिँ भन्छ। भन्नाले सकिने कुनै दुईवटा उपाय सुझाव चाहिँ दिनुहोस्। अब यस्तो खालको प्रश्न चाहिँ तपाईँको जुन छ नि बौद्धिक क्षमता चाहिँ नाप्नको लागि चाहिँ यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँलाई सोधिन्छ। हुन त तपाईँले चाहिँ किताब त पढ्नु भएको छ, च्याप्टरहरू पनि राम्ररी चाहिँ पढ्नु भएको छ, तर तपाईँले चाहिँ आफ्नै चाहिँ हिसाबले चाहिँ त्यसलाई चाहिँ अलि क्वेसन चाहिँ बुझ्नु भएन भने यस्तो खालको जुन प्रश्नहरू छ त्यो चाहिँ तपाईँले चाहिँ परीक्षामा चाहिँ छुट्न सक्ने सम्भावना चाहिँ धेरै नै हुन्छ। सो तपाईँले चाहिँ पहिला प्रश्न चाहिँ बुझ्नुहोस्। अब किशोर अवस्था त बुझिहाल्नु भयो नि, 10 देखि 19 वर्षको लागि के भन्छ त, किशोर अवस्था चाहिँ भन्छ। अब यस्तो अवस्थामा चाहिँ यौन जिज्ञासा समाधान गर्न सकिने दुईवटा। अब किशोर तथा किशोरीहरूलाई जुन मनमा उठ्ने खालको जुन प्रश्नहरू हुन्छ, जस्तै दाढी कसरी हुन्छ, त्यो दाढी किन बढ्छ, त्यो चाहिँ त्यो हुन्छ नि ब्रेस्टहरूको कुरा गर्ने हो भने अथवा रजस्वला चाहिँ महिलामा चाहिँ मात्रै किन हुन्छ, पुरुषमा चाहिँ किन हुँदैन, त्यस्तो खालको चाहिँ यौन जिज्ञासाहरू हुन्छ नि, त्यो चाहिँ हामीलाई नाइटफल चाहिँ किन हुन्छ, त्यो चाहिँ मास्टरबेसनको चाहिँ फाइदा बेफाइदाहरू चाहिँ के के भयो, त्योहरू चाहिँ यौन जिज्ञासाहरूमा चाहिँ पर्छ। सो अब जस्तै केटाको मात्रै चाहिँ किन चाहिँ त्यो मुछे हुन्छ, मुछ चाहिँ किन हुन्छ, केटीको चाहिँ किन हुँदैन, त्यस्तो खालको पनि तपाईँको के भयो त, यो यौन जिज्ञासा चाहिँ भयो। सो अब यसलाई चाहिँ कसरी चाहिँ त्यो गर्न सकिन्छ त, यो समाधान चाहिँ गर्न सकिने दुईवटा उपाय चाहिँ तपाईँले लेख्न भन्छ। So suggest any two method which can solve the curiosity of adolescents तपाईँलाई भन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब स्ट्रक्चर चाहिँ मिलाएर लेख्नु होला। अब म चाहिँ तपाईँलाई स्ट्रक्चर चाहिँ भन्दैछु। एनी टु यसरी लेख्नु होला, any two method which can solve the curiosity of adolescents are given below, यसरी चाहिँ लेख्नुभयो भने अब त्यसपछि यो पोइन्ट्सहरू लेख्नु होला। यो त लेख्नुभयो, स्ट्रक्चर त मैले भनिदिएँ, त्यसपछि तपाईँले चाहिँ यसरी लेख्नु होला। अब फर्स्टमा छ अब proper guidance and counselling from parents and teacher. अब के गर्नुपर्छ त, यो किशोर तथा किशोरीहरूलाई उनीहरूको चाहिँ यौन जिज्ञासा चाहिँ मेटाउनलाई के के गर्नुपर्छ त, प्रोपर चाहिँ गाइडेन्स चाहिँ गर्नुपर्छ। उनीहरूले चाहिँ सोधेका कुराहरू चाहिँ के गर्नुपर्छ त, उनीहरूले चाहिँ भन्ने चाहिँ सकेसम्म चाहिँ प्रयास चाहिँ गर्नुपर्छ र प्रोपर चाहिँ गाइडेन्स चाहिँ हुनु पर्यो। त्यसपछि काउन्सेलिङ, अब उनीहरूको चाहिँ काउन्सेलिङ पनि हुनु पर्यो प्यारेन्ट्ससँग, गार्जेनसँग पनि सोध्नु पर्यो अथवा शिक्षक शिक्षिकासँग पनि सोध्न सकिन्छ। केटा छ भने शिक्षकसँग सोधिन्छ अथवा केटी छ भने शिक्षिकासँग सोध्न सकिन्छ। म्याम भयो, सर भयो, त केटीले म्यामसँग सोध्छ अथवा केटाले के गर्छ त, सरसँग चाहिँ आफ्नो यौन जिज्ञासाहरू चाहिँ राख्न सकिन्छ अथवा प्यारेन्ट्समा पनि कुरा गर्ने हो भने राख्न सकिन्छ त्यस्तो कुराहरू। त्यसपछि अब 2 नम्बरमा छ participating in favourite sports and social activities. अब के गर्न सकिन्छ, उनीहरूलाई विभिन्न किसिमको चाहिँ फेभरेट खालको चाहिँ स्पोर्ट जुन हुन्छ, खेलहरू हुन्छ, त्यसपछि सोसल एक्टिभिटिज भयो, सामाजिक कार्यहरू भयो, यसमा पनि उनीहरूलाई चाहिँ के गर्न सकिन्छ त, संलग्न चाहिँ अथवा इन्भल्भ चाहिँ गराउन सकिन्छ। ल, यसरी चाहिँ तपाईँले चाहिँ यो यौन जुन छ त्यसको बारेमा चाहिँ जानकारी पाउन सकिन्छ। ल, अब यसरी मैले चाहिँ तपाईँलाई चाहिँ पुरै चाहिँ भनिदिएँ। सो अब यहाँ हेर्नुभयो भने अब यहाँ हेर्नुहोस् त, अब 15 नम्बरमा छ कवाजका कुनै दुईवटा के भन्छ आदेशका बारेमा लेख्नुहोस्। अब कवाज यो ड्रिलबाट चाहिँ तपाईँले चाहिँ सोधिएको छ। ल, अब यहाँ हेर्नुहोस् त, अब कवाजका दुईवटा चाहिँ तपाईँले चाहिँ आदेशका बारेमा चाहिँ लेख्न भन्छ। So write the two commands of drill. So यसलाई पनि तपाईँले के लेख्न सक्नुहुन्छ त, स्ट्रक्चर मिलाएर लेख्न सक्नुहुन्छ। स्ट्रक्चर मिलाउँदाखेरि the two commands of drill are given below. सबभन्दा पहिला छ कोभर अप। के छ? कोभर अप। तपाईँले जुन पिटी गर्नुहुन्छ नि, कोभर अप, त्यसपछि एटेन्सन हैन, ह्यान्ड साइड, त्योहरू जुन पढ्नुहुन्छ त्यो चाहिँ भयो यसमा। ल, यो भयो दुईवटा। त्यसपछि अब तपाईँले 16 नम्बरमा छ अब लङ जम्प र हाई जम्पमा कुनै दुई भिन्नता देखाउनुहोस्। के भन्छ? So any two differences between long jump and high jump यता भन्दैछ। सो लङ जम्प र हाई जम्प बिच चाहिँ के के चाहिँ डिफरेन्स चाहिँ रहेको, के के भिन्नता चाहिँ रहेको छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो तपाईँले चाहिँ यता भिन्नता चाहिँ लेख्नुपर्ने भयो भने अब तपाईँले चाहिँ यो लङ जम्पको लागि हुन त तपाईँले चाहिँ टेबल चाहिँ बनाउनु होला, यता टेबल चाहिँ बनाइहाल्नु होला, यता टेबल चाहिँ दुईवटा कोर्नु होला, त्यसपछि यहाँ सिरियल नम्बर, त्यसपछि यहाँ पनि सिरियल नम्बर, त्यसपछि यहाँ लङ जम्प लेख्न सक्नुहुन्छ, त्यसपछि यहाँ हाई जम्प लेख्नु होला हो।
सो तपाईँले त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ लङ जम्पको लागि पोइन्ट्सहरू लेख्नुभयो भने दुईवटा भन्छ, दुईवटा लङ जम्पको र दुईवटा हाई जम्पको लागि लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, यो भयो तपाईँको हाई जम्प र लङ जम्प। तपाईँलाई लङ जम्प र हाई जम्प चाहिँ भन्छ। सो अब तपाईँले चाहिँ पहिलो लङ जम्पको चाहिँ लेख्नुभयो भने यसरी लेख्न सक्नुहुन्छ, long jump is a kind of jump। अब यो के हो त? एउटा जम्पको नै प्रकार हो। लङ जम्प भनेको के हो त? एउटा जम्पको नै प्रकार हो, जसमा चाहिँ के गर्छ त? Competitors try to cover as much distance as possible। अब जसमा चाहिँ के गर्छ त? प्रतिस्पर्धीले चाहिँ के गर्छ त? आफू सकेको जति बना के हुन्छ त? उसले डिस्ट्यान्स चाहिँ कभर गर्ने अथवा उफ्रिने चाहिँ प्रयास चाहिँ गर्छ। सो अब jump is measured in horizontal distance। अब यसलाई चाहिँ के गर्छ त? होरिजेन्टल डिस्ट्यान्समा चाहिँ त्यो गर्छ। सो होरिजेन्टल तपाईँलाई थाहा छ नि, होरिजेन्टल भनेको यस्तोलाई होरिजेन्टल भन्छ र भर्टिकल भनेको यस्तोलाई भर्टिकल भन्छ। सो तपाईँले चाहिँ होरिजेन्टल र भर्टिकल पनि बुझ्नुपर्छ। यो भयो तपाईँको भर्टिकली र यो भयो तपाईँको होरिजेन्टली। सो यो लाइन चाहिँ तपाईँले बुझिहाल्नु होला, यसरी चाहिँ त्यो गरिन्छ। सो अब यति भइसकेपछि अब तपाईँले के भन्छ, अब हाई जम्पको पहिलो पोइन्ट लेख्नुभयो भने high jump is a kind of jump। यो पनि के हो त? जम्पको नै प्रकार हो, जसमा चाहिँ के गर्छ त? इन which the competitor, जसमा प्रतिस्पर्धीले के गर्छ त? के प्रयास गर्छ त? Tries to jump over the horizontal bar। Horizontal त बुझ्नुभयो नि हो, होरिजेन्टल चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यो भयो तपाईँको होरिजेन्टल, यो चाहिँ भयो तपाईँको भर्टिकली। त यो चाहिँ तपाईँले चाहिँ होरिजेन्टली चाहिँ तपाईँले बुझ्नुपर्छ। ल, अब त्यसपछि placed at a certain height without knocking के गर्छ त? डाउन, बिना तल चाहिँ त्यो भएर अब जम्प गरेको छ भने जमिनमा पनि खुट्टा न त्यो हुनु पर्यो, टाँसिनु पर्यो। भन्नाले जम्प गरेको छ भने जहाँ कुदेको छ त्यहीँ गएर त्यो जमिनमा चाहिँ खुट्टा डाउन भयो भने त्यो चाहिँ राम्रो मानिन्छ। भने जम्प गरेर त्यो बिचमा त्यो भयो भने त्यस्तो हुँदैन। ल, अब त्यसपछि jump is measured in the vertical के भन्छ त? हाइट। अब यसमा चाहिँ के गर्छ त? Jump is measured in vertical। त मैले भने नि भर्टिकल भनेको यो भयो भर्टिकल, त्यसपछि होरिजेन्टल भनेको तपाईँको यो चाहिँ भयो। ल, भर्टिकली र होरिजेन्टली बुझ्नु, यो भयो भर्टिकल जुन मैले अहिले चाहिँ तपाईँलाई हाइलाइट गर्दैछु, यो भयो भर्टिकल र यो भयो तपाईँको होरिजेन्टल। ल, यति चाहिँ तपाईँले बुझिसक्नु भएको छ। ल, अब दिएको चित्रमा चाहिँ फुटबलको कुन सिप देखाइएको छ? अब तपाईँले चाहिँ यस्तो अस्मिता पब्लिकेसनको जुन सेट छ त्यसमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब दिएको चित्रमा चाहिँ कुन चित्रमा फुटबलको कुन सिप देखाइएको छ भन्नाले अब गोल किपिङको परिचय दिई यसका सिपहरू चाहिँ लेख्नुहोस् त तपाईँले चाहिँ भन्दैछ। सो तपाईँले चाहिँ अस्मिता पब्लिकेसनको बुकमा पनि तपाईँले चाहिँ प्र्याक्टिस बुकमा पनि हेर्न सक्नुहुन्छ। अब यता हेर्नुहोस् त, what kind of के भन्छ skill of football is shown in the picture भन्छ। So give an introduction to goal keeping and write its skill यता तपाईँले चाहिँ भन्दैछ। सो तपाईँले सबभन्दा पहिला त तपाईँले के गर्नुपर्छ, यसमा दुईवटा चाहिँ प्रश्न चाहिँ जोडिएको छ। अब के भन्छ, what kind of के भन्छ, what skill of football is shown in the picture त तपाईँलाई भनेको छ, त्यो पहिला दिनुपर्छ। त्यसपछि अब इन्ट्रोडक्सन दिन पनि तपाईँले चाहिँ यता भन्छ goal keeping and write its skill। So तपाईँले चाहिँ यसलाई गर्नुभयो भने अब कर्नर किक is सोन। अब यसमा चाहिँ जुन चित्र छ तपाईँले चाहिँ जुन हेर्नुहुन्छ त्यसमा कर्नर किक चाहिँ हेराइएको छ, जुन चाहिँ तपाईँले चाहिँ अस्मिता पब्लिकेसनबाट चाहिँ हेर्न सक्नुहुन्छ। ल, अब यता चाहिँ लेख्दाखेरि अब इन the both team अब there is a player standing in the goal post area for goal keeping called के भन्छ, गोलकिपर भन्छ। गोलकिपरलाई डेफिनेसन चाहिँ गर्नु पऱ्यो भने there is a player standing in the goal post, goal पोस्टनिर चाहिँ त्यो उभिएको हुन्छ। Area for goal keeping called के भन्छ, गोलकिपर चाहिँ भन्छ। अब गोलकिपरको काम चाहिँ के हुन्छ त, गोलकिपर फुटबलमा चाहिँ हुन्छ। अब गोलकिपरले चाहिँ के गर्छ त, try to stop the ball from getting to the यता गोल चाहिँ भन्छ। भन्नाले फुटबल खेल्दाखेरि यसमा चाहिँ के हुन्छ त, यता अब जहिले पनि गोलकिपरले चाहिँ के गर्छ त, यो बललाई चाहिँ रोक्ने चाहिँ प्रयास गर्छ, अथवा this act is called के भन्छ, गोल किपिङ भन्छ। यो जुन कार्य हुन्छ त्यसलाई के भन्छ त, गोल किपिङ भन्छ। भन्नाले the ball is stopped by the goalkeeper by catching, punching भयो एन्ड किकिङ, त्यो चाहिँ भयो। अब स्किल अफ गोल किपिङ चाहिँ कुरा गर्ने हो भने अब स्किल अफ गोल किपिङमा चाहिँ के के आउनु पर्यो त, त्यो चाहिँ हेर्दाखेरि अब यसमा चाहिँ क्याचिङ आउनु पर्यो, त्यसपछि यसमा पन्चिङको कुरा आउँछ, त्यो पन्चिङ चाहिँ आउनु पर्यो, त्यसपछि किकिङको कुरा आउनु पर्यो, त्यसपछि अब यसमा थ्रोइङ फाल्नु, बललाई चाहिँ कसरी फाल्ने त्यसको चाहिँ कुरा आयो हो, त्यो चाहिँ कुराहरू चाहिँ बुझ्नुपर्छ। सो अब यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै भनिदिएँ। ल, अब यहाँसम्म चाहिँ तपाईँले बुझिसक्नु भएको छ। ल, अब तपाईँले चाहिँ यहाँ छ, अब मूर्तिकलाको परिचय दिनुहोस्। अब इन्ट्रोड्युस स्कल्पटिङ भन्छ। सो यस्तो खालको प्रश्न पनि धेरै चाहिँ रिपिट भएको छ। यो मूर्तिकला भयो, वस्तुकला भयो, पेन्टिङ भयो, त्यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ धेरै नै रिपिट चाहिँ भइराखेको छ। सो तपाईँहरूले चाहिँ यस्तो कुराहरूमा पनि ध्यान चाहिँ दिनुहोला, जसले गर्दा चाहिँ तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ आउन चाहिँ सहयोग गर्छ। सो तपाईँले चाहिँ यी कुराहरू पनि नछुटाउनु होला। यता हेर्नुहोस् त, अब तपाईँले यता एन्सर चाहिँ लेख्दाखेरि अब the art of creating object out of material such as भयो वुड भन्ने काठमा बनाउँछ, त्यसपछि क्लेको प्रयोग गरेर बनाउँछ अथवा मेटल भनेको धातुमा बनाउँछ र पत्थरमा बनाउँछ बाई कार्भिङ त्यसलाई काटेर, अथवा modelling or welding is known as sculpting भन्छ। ल, यसरी चाहिँ तपाईँले चाहिँ यो स्कल्प्टिङलाई डेफिनेसन चाहिँ लेख्न सक्नुहुनेछ। ल, यो भयो तपाईँको कम्प्लिटली एन्सर चाहिँ हुने भयो। ल, अब त्यसपछि छ अब 19 नम्बरमा अब औपचारिक सन्तुलनको परिचय दिनुहोस्। अब इन्ट्रोड्युस फर्मल ब्यालेन्स, यो चाहिँ तपाईँले चाहिँ इन्ट्रोडक्सन चाहिँ लेख्न हुन्छ। सो अब formal balance refers to the overall distribution of visual weight in a composition of artwork. अब यो चाहिँ तपाईँले चाहिँ आर्टबाट चाहिँ सोधिएको छ। अब भन्नाले फर्मल ब्यालेन्स चाहिँ के हो त? अब तपाईँले चाहिँ चित्र बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ त? ब्यालेन्स चाहिँ मिलाउनु पऱ्यो कि परेन? कलर भयो, त्यसपछि प्रपोर्सन भयो, त्यसमा चाहिँ ब्याकग्राउन्डको कुरा गर्ने भने कुन ब्याकग्राउन्डमा चाहिँ कति कलर चाहिँ गर्ने, जस्तै वन जङ्गलको चाहिँ चित्र बनाइराख्नु भएको छ भने त्यहाँ चाहिँ ग्रिन कलर कति मात्रामा प्रयोग गर्ने अथवा येलो कलरको चाहिँ प्रयोग कति मात्रामा गर्ने, रेड कलरको मात्रा कति मात्रामा प्रयोग गर्ने, ब्लू कलर चाहिँ कति प्रयोग गर्ने। जस्तै माउन्टेनहरूलाई चाहिँ देखाउन छ भने त्यो व्हाइट प्लस ब्लू चाहिँ देखाउँछ देखाउँदैन, अथवा स्काई कलरको हो त्यो चाहिँ भयो भने distribution of visual weight in a composition of artworks यता चाहिँ भयो। त्यो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ तपाईँले चाहिँ डेफिनेसन चाहिँ लेख्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँको भयो। ल, अब यहाँ हेर्नुहोस् त, अब 20 नम्बरमा दिएको छ सङ्गीतमा सप्तक भन्नाले के बुझिन्छ? What is meant by saptak in music. अब सप्तक भन्नाले चाहिँ के बुझिन्छ त्यो चाहिँ तपाईँले चाहिँ यता छ भन्नाले अब सप्तक भन्नाले in music saptak means the set of 7 स्वर। भन्नाले सप्तक भनेको के हो त? सातवटा के हो त समूहहरूको यो स्वर हो। यता हेर्नुहोस् त, यसमा के पर्छ? सा, त्यसपछि रे, त्यसपछि गा, त्यसपछि मा, त्यसपछि पा, त्यसपछि के छ त धा, त्यसपछि नि, सा रे गा मा पा ध नि, त्यो चाहिँ भयो कि भएन त्यो। ल, यो भयो सप्तक। यो चाहिँ तपाईँले चाहिँ म्युजिकबाट चाहिँ सोधिएको छ, म्युजिक च्याप्टरबाट। सो तपाईँले चाहिँ म्युजिक च्याप्टरलाई पनि राम्रो चाहिँ पढ्नु होला। म्युजिक, what is music, म्युजिकको चाहिँ त्यो डेफिनेसनहरू चाहिँ पढिहाल्नु होला, इम्पोर्टेन्स चाहिँ पढ्नु होला। त्यसपछि थुप्रै क्वेसनहरू त्यस्तो छ जुन चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस चाहिँ गर्नुभयो भने म्युजिक च्याप्टरबाट पनि तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्छ। अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ छ समूह गमा, ग्रुप सीमा यहाँ हेर्नुहोस् त, समूह ग चाहिँ यहाँ रहेको छ। सो समूह गमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त? यहाँ लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। भन्नाले यसमा लङ एन्सर क्वेसन चाहिँ तपाईँहरूले चाहिँ सोधिन्छ। सो तपाईँले चाहिँ लङ एन्सर क्वेसनहरू तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। भन्नाले अब तपाईँले चाहिँ एउटा प्रश्न चाहिँ गर्नुभयो भने तपाईँले के कति पाउन सक्नुहुन्छ त? ठ्याक्कै 4 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। भन्नाले पाँचवटा चाहिँ तपाईँले समूह गमा तपाईँले चाहिँ पाँचवटा प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ, समाधान चाहिँ गर्नुपर्ने हुन्छ। र पाँचवटा चाहिँ गरिहाल्नुभयो भने तपाईँले यो 4 मार्कका दरले तपाईँले कति पाउन सक्नुहुन्छ त? 5 इन्टु 4 कति भयो तपाईँको 20 मार्क चाहिँ तपाईँले यो समूह यो गबाट चाहिँ पाउन सक्नुहुन्छ। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यता हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब 21 दिएको छ, 21 नम्बरमा प्रजनन प्रणालीको वर्णन गर्नुहोस्, डिस्क्राइब the reproductive system यता तपाईँले चाहिँ भन्दैछ। अब प्रजनन प्रणालीको तपाईँले चाहिँ डेफिनेसन चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ डेफिनेसन चाहिँ गर्नुभयो भने, अब यसलाई वर्णन चाहिँ गर्नु पर्यो भने अब यसलाई चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ वर्णन चाहिँ गर्न सक्नुहुनेछ। सो यता एन्सर चाहिँ लेख्दाखेरि अब यसरी चाहिँ लेख्दै जानुहोस्, the combination of various organs. अब के हो त? विभिन्न किसिमको भेरियस अर्ग्यान कम्बिनेसन के हो? मिसावट चाहिँ भन्छ, टिस्यु भयो, त्यसपछि which are associated with the process of reproduction is called reproductive system चाहिँ भयो। रिप्रोडक्टिभ सिस्टमको कुरा गर्ने हो। ल, यसरी चाहिँ तपाईँले डेफिनेसन चाहिँ दिइहाल्नु होला। त्यसपछि the reproductive system controls. अब रिप्रोडक्टिभ सिस्टमले चाहिँ के के नियन्त्रण चाहिँ गर्छ त? कन्ट्रोल्स the development of, अब के गर्छ त? Development of structure and functional के भन्छ differences between males and females. अब महिला र पुरुषको जुन हुन्छ, स्त्री र पुरुषको त्यो चाहिँ यता हेर्नुहोस्। And its influences human behaviour. अब यसले चाहिँ के गर्छ त? जुन मान्छेको जुन बिहेभियर हुन्छ, व्यवहार हुन्छ, त्यो पनि यसले चाहिँ के गर्छ त? देखाउने गर्छ। त्यसपछि the male reproductive सिस्टमको कुरा गर्ने हो भने the male reproductive system produces sperm. अब मेल रिप्रोडक्टिभमा के गर्छ त? उसले स्पर्म चाहिँ त्यो प्रोड्युस चाहिँ गर्छ, जुन चाहिँ तपाईँले चाहिँ टेस्टिकल्सको बारेमा चाहिँ पढिसक्नु भएको होला। टेस्टिकल्स हो, टेस्टिकल्स हुन्छ, त्यो टेस्टिकल्समा स्पर्म चाहिँ बन्ने गर्दछ। त्यसपछि sperm cells and can transfer them to the female. अब जसले गर्दा चाहिँ के हुन्छ त? अब एउटा सन्तान उत्पत्तिको लागि, सन्तान जन्मिनुको लागि चाहिँ के हुनुपर्छ त? पुरुषको चाहिँ स्पर्म जुन छ त्यो महिलाको चाहिँ जुन ओभरी छ अथवा इग छ त्योसँग चाहिँ भेट्नुपर्छ। सो त त्यो चाहिँ भयो। त पुरुषसँग चाहिँ के हुन्छ त? तपाईँको स्पर्म चाहिँ हुन्छ भन्नाले। त्यसपछि the female reproductive system produces ova, जसलाई के भन्छ? ओभम पनि भन्छ, and can receive sperm cell। अब यसले चाहिँ के गर्छ त? महिलासँग चाहिँ के हुन्छ त? यो ओभम चाहिँ हुन्छ, जसले चाहिँ के रिसिभ गर्छ त? स्पर्म सेल चाहिँ रिसिभ गर्छ। त्यसपछि one of which may unite with के भन्छ? Unite with an ovum। So तपाईँले चाहिँ यसरी चाहिँ लेखिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 4को 4 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सो यसरी मैले चाहिँ तपाईँलाई चाहिँ पुरै पैराग्राफमा नै लेखाइदिएको छु। सो तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ पुरै अन्त्यसम्म चाहिँ हेर्नुहोला र कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले यो भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ आफू फुर्सद भएको बेलामा पनि तपाईँले चाहिँ त्यो समस्याको समाधान चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछु। सो तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला र अरू पनि थुप्रै भिडियोहरू छ जुन चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँको बोर्डको इक्जाम चाहिँ मजाले चाहिँ हुन्छ। र कुनै प्रश्नहरू छ भने तपाईँले कमेन्टमा पनि छोड्न सक्नुहुन्छ, म त्यसलाई अर्को भिडियोमा चाहिँ समावेश चाहिँ गर्ने चाहिँ प्रयास गर्छु। सो अब म लाग्छु अर्को प्रश्नतिर जुन चाहिँ रहेको छ 22। अब यो 22 नम्बरको प्रश्नतिर लाग्छु। सो अब तपाईँलाई चाहिँ यहाँ 22 नम्बरको प्रश्नमा चाहिँ तपाईँलाई दिएको छ सामुदायिक स्वास्थ्यमा के भन्छ समस्या समाधान गर्ने के भन्छ उपाय 4 बुँदामा लेख्नुहोस्। के भन्छ सामुदायिक स्वास्थ्यमा के भन्छ समाधान गर्ने उपाय, सामुदायिक स्वास्थ्य समस्या समाधान गर्ने उपाय 4 बुँदामा उल्लेख गर्नुहोस्। अब इङ्ग्लिसमा हेर्दाखेरि write the measures to solve the community health problems in 4 points। अब 4 पोइन्ट्समा तपाईँले चाहिँ के भन्छ त यसलाई समाधान गर्न चाहिँ भनिँदैछ। सो यसरी चाहिँ तपाईँले चाहिँ यो पहिला क्वेसन चाहिँ भन्नु। अब कम्युनिटी हेल्थमा त तपाईँले थाहा छ नि, कम्युनिटी हेल्थको बारेमा तपाईँले चाहिँ पढ्नु भएको छ। सो यसमा के कस्ता खालका चाहिँ समस्या आउन सक्छ, जस्तै इन्भाइरोमेन्ट मेन्टल जुन हेल्थ छ त्योसँग सम्बन्धित चाहिँ हुनसक्छ, अथवा अर्ली चाइल्ड म्यारेज त्योहरू चाहिँ भयो तपाईँको यो समस्याहरू सामुदायिक स्वास्थ्य समस्यासँग समस्याहरू त्यो भयो। त्यसपछि डिजिजहरू भयो, जुन रोगहरू चाहिँ फैलिरहेका हुन्छन् त्योहरू चाहिँ भयो सामुदायिक समस्याहरू। अब तीहरूलाई नै मैले चाहिँ के गरेको छु त यो व्याख्या गर्दै चाहिँ लेखेको छु। सो अब यसलाई चाहिँ समाधान गर्ने तपाईँले चाहिँ के भन्छ त उपायहरू। अब जस्तै अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ, यसरी the measures to solve the community health problems in 4 points are given below। यसरी चाहिँ लेख्नु होला। के लेख्नु होला त? The measures to solve the community health problems in 4 points are given below। यसरी लेख्नुभयो भने अब तपाईँले के गर्न सक्नुहुन्छ त? अब 1 बाई 1 चाहिँ तपाईँले लेख्दै जानु होला। भन्नाले monitor and identify community health। अब के गर्नु पर्यो त? जुन कम्युनिटी हेल्थमा कस्तो कस्तो खालको समस्याहरू चाहिरहेको छ, जस्तै अर्ली चाइल्ड म्यारेज जुन छिटै बिहे गर्छन् त्यो पनि भयो कम्युनिटी हेल्थ प्रब्लम, जस्तै इन्भाइरोमेन्ट पल्युसन भयो, त्यसपछि डिजिज स्प्रेडिङ भयो, त्यो भयो कम्युनिटी हेल्थ प्रब्लम। त्यसपछि प्रब्लम्स अन रेगुलर बेसिस। अब दैनिक के गर्छ त रेगुलर बेसिसमा के गर्नुपर्छ त? नियमित बेसिसमा यसलाई के गर्नुपर्छ त? पहिचान चाहिँ गर्नुपर्छ। त्यसपछि 2 नम्बरमा छ डायग्नोसिस, के भन्छ diagnose and investigate health problems and अब स्वास्थ्यसँग सम्बन्धित कुन जुन समस्याहरू छ त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त? इन्भेस्टिगेट चाहिँ गर्नुपर्छ, त्यो खोज पडताल चाहिँ गर्नुपर्छ। त्यसपछि हेल्थ हजार्ड्स, अब हेल्थसँग सम्बन्धित जुन समस्याहरू हुन्छ नि त्यसलाई पनि चाहिँ जस्तै हैजा भयो त्योहरू पनि भयो, त्यसपछि टाइफाइडहरू भयो, त्यस्तो खालको जुन त्यो भयो, अथवा के भन्छ अरू मेलन्युट्रिसन चाहिँ बच्चाहरूमा बढी चाहिँ लाग्छ त्योहरू, जस्तै HIV भयो, हो त्यस्तो खालको समस्याहरूलाई पनि चाहिँ के गर्नुपर्छ त? आइडेन्टिफाई गर्नुपर्छ र तिनीहरूलाई चाहिँ के गर्नुपर्छ त? समयमा नै निको गर्ने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। त्यसपछि इन्फर्म, अब त्यसपछि के गर्नुपर्छ त? अब यो यति भएर पनि मात्रै चाहिँ हुँदैन, इन्फर्म पनि गर्नुपर्छ, जानकारी पनि गराउनुपर्छ। त्यसपछि एजुकेट भन्नाले शिक्षित पनि पार्नुपर्छ यो समुदायमा रहेको व्यक्तिहरूलाई। त्यसपछि एन्ड इम्पावर पिपुल अबाउट, अब यसको बारेमा चाहिँ जानकारी गराएर के गर्नुपर्छ त? हेल्थ इस्युहरूको जुन छ त्यस्तो खालको समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यसपछि अब 4 नम्बरमा छ अब mobilize community partnerships to identify and solve health problems। अब के गर्नुपर्छ त? अब यस्तो खालको जुन समस्याहरू छ नि त्यसलाई के गर्नुपर्छ त? समय नै पहिला नै आइडेन्टिफाई गरेर अब समुदायमा जुन हामीसँग जुन इक्विपमेन्टहरू जुन छ त्यसलाई नै प्रयोग गरेर के गर्नुपर्छ त? त्यसलाई निको चाहिँ पार्ने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ। भन्नाले यदि रोगलाई चाहिँ समयमा यदि चाहिँ आइडेन्टिफाई गर्न सकिएन भने पछि गएर चाहिँ के हुन्छ त? खर्च पनि बढी लाग्छ र त्यसमा के हुन्छ त? निको हुन पनि धेरै टाइम लाग्छ, त्यो चाहिँ भयो। र यदि समयमा चाहिँ त्यसलाई आइडेन्टिफाई गर्न सकियो भने के हुन्छ त? छिटै चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ। त्यसपछि के गर्न सकिन्छ त? छिटै चाहिँ र पैसा पनि कम लाग्छ, त्यो चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि यहाँ छ 23 नम्बरमा अब सुरक्षित गर्भपतनबारे लेख्नुहोस् यता भन्छ। Write about the सेफ अबर्सन, अब सुरक्षित गर्भपतन, यो चाहिँ तपाईँले चाहिँ भिभिआई भन्नाले भेरी भेरी इम्पोर्टेन्स खालको चाहिँ क्वेसन छ। यस्तो खालको प्रश्न जुन छ त्यो चाहिँ तपाईँले धेरै नै रिपिट चाहिँ भइराखेको हुन्छ भन्नाले यस्तो खालको क्वेसन तपाईँले चाहिँ छुटाउनु भएन। यो चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँलाई अब तपाईँलाई चाहिँ भन्छ मेथड पनि लेख्न भन्छ तपाईँले परीक्षामा। अब यो हामीले सुरक्षित गर्भपतन चाहिँ कसरी गराउन सकिन्छ भने तपाईँले चाहिँ केही मेथडहरू पनि लेख्न भन्छ। सो तपाईँले चाहिँ यसलाई ठ्याक्कै के गर्न सक्नुहुन्छ त, मजाले चाहिँ यसलाई यसको बारेमा चाहिँ पढ्नु होला, यो गर्भपतनको बारेमा, यो के हो अबोर्सनको बारेमा। त्यसपछि यता हेर्नुहोस् त, अब यो गर्भपतनको बारेमा म चाहिँ यहाँ केही लेखिदिएको छु। सो तपाईँले यसरी चाहिँ यसलाई लेख्न सक्नुहुन्छ परीक्षामा आयो भने, अथवा तपाईँले चाहिँ जानकारीको लागि पनि तपाईँले चाहिँ यो पढ्नुपर्छ। So abortion is the removal के भन्छ इमेच्योर फेटस भने अब के हो त, यो एबोर्सन भनेको के हो त, यो एउटा फेटस जुन छ नि महिलाको जुन गर्भभित्र हुन्छ फेटस, त्यसलाई चाहिँ इमेच्योर भन्नाले वृद्धि नभइकन के त्यसलाई के गर्नु त हटाउनु, अथवा बिफोर 20 विक्स प्रेग्नेन्सी भन्नाले 20 हप्ताको प्रेग्नेन्सीभन्दा पहिला नै के गर्छ त यसलाई चाहिँ त्यो हटाउने गरिन्छ 20 हप्ता। ल त्यसपछि safe abortion refers to the के गर्छ त termination of pregnancy by using medicine। अब सेफ त्यो जुन अबोर्सन हुन्छ त्यसले चाहिँ कसलाई जनाउँछ त, यसले प्रेग्नेन्सी जुन छ त्यसलाई चाहिँ के गर्ने त मेडिसिनको प्रयोग गरेर अथवा with the help of trained त्यो राम्रो व्यक्ति अथवा प्रोफेसनल जसले चाहिँ यसको बारेमा चाहिँ हेल्थको बारेमा चाहिँ राम्रो चाहिँ त्यो गरेको छ, डाक्टरसँग चाहिँ सल्लाह लिएर, त्यसपछि अथोराइज हेल्थ के भन्छ त पर्सनल त्योसँग चाहिँ सल्लाह लिएर त्यसको के भन्छ त त्योसँग सल्लाह सुझाव लिएर त्यसको अन्डरमा चाहिँ त्यो गरिन्छ भने त्यो भयो सेफ अबोर्सन। त्यसपछि सेफ अबोर्सन केयर अब के भन्छ त involves an induced abortions performed by a trained provider यहाँ चाहिँ दिएको छ। त्यसपछि अन्डर सेनिटरी, अब यसमा चाहिँ के गर्नुपर्छ त, अब केही के गर्नुपर्छ त यसमा केही सुरक्षाहरू पनि अपनाउनु पर्छ, केही सरसफाइमा पनि ध्यान दिनुपर्छ। त्यसपछि युजिङ मोडर्न टेक्नोलोजी, अब अहिले जुन छ नि मोडर्न टेक्नोलोजी पनि त्यो प्रयोग गरेर चाहिँ के गर्न सकिन्छ त यो सेफ अबोर्सन चाहिँ गराउन सकिन्छ। तर प्रेजेन्टको कुरा गर्ने हो भने अब एट प्रेजेन्ट अब safe abortions service is helping provided by के भन्छ मेटर्निटी हस्पिटलमा चाहिँ त्यो छ। त्यसपछि थापाथली छ, काठमाडौँमा छ, त्यो पनि सेफ अबोर्सन चाहिँ काठमाडौँमा पनि गर्ने गरिन्छ, त्यो हस्पिटल भयो। त्यसपछि म्यारिया स्टप भयो। त्यसपछि clinic of different districts and family planning clinics। अब यो चाहिँ अब सेफ अबोर्सनको लागि चाहिँ के गर्छ त धेरै जसोले औषधि खाएर नै के गर्छ त त्यसलाई सेफ अबोर्सन चाहिँ गराउँछ अथवा प्रोफेसनल मान्छेहरूको त्यो गर्छ, अथवा कतिपयले काठमाडौँ भयो, काठमाडौँमा पनि धेरै हस्पिटलहरू छ, त्यहाँ पनि उनीहरू गएर के गर्छ त डाक्टरको सल्लाह अनुसार चाहिँ त्यो गर्ने गरिन्छ। ल त्यो चाहिँ भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो मैले चाहिँ तपाईँले चाहिँ हाइलाइटर पनि गरिदिएको छु, सो तपाईँले चाहिँ मजाले चाहिँ यसलाई लेखिहाल्नु होला आफ्नो कपीमा। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि म लाग्छु तपाईँले चाहिँ अब यो चित्रसँग सम्बन्धित छ, जुन चाहिँ तपाईँले चाहिँ मैले भने अस्मिता पब्लिकेसनको सेटमा चाहिँ हेर्नुहोला, चित्रमा कुन अङ्गको चाहिँ व्यायाम देखाइएको छ। तपाईँले चाहिँ यता लेख्नुभयो भने तपाईँले यहाँ हेर्नुहोस् त कम्मरको व्यायाम गर्ने तरिका वर्णन गर्नुहोस्। For which body part is the exercise shown in the figure यता भन्दैछ। त्यसपछि describe the ways to do waist exercise यता भन्दैछ। सो अब तपाईँले यता लेख्नुभयो भने एक्सर्साइज अफ वेस्ट, अब यहाँ तपाईँले यो कम्मरको चाहिँ एक्सर्साइज गर्ने चाहिँ तपाईँले चाहिँ भन्छ। सो वे टु के भन्छ ways to do waist exercise यता भन्दैछ। भन्नाले सबभन्दा पहिला काउन्ट वानमा bend your body to touch the ground, के गर्नुपर्छ त विथ फिङ्गर्स, त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। बेन्ड your body, बडीलाई चाहिँ के गर्नुपर्छ तन्काएर तल चाहिँ झुकाउनु पर्छ। त्यसपछि टच the ground, जमिनलाई चाहिँ छुने गरी। त्यसपछि के गर्नुपर्छ त जुन हाम्रो औँला हुन्छ खुट्टाको त्यसमा चाहिँ टच गर्नुपर्छ। त्यसपछि stand in a normal position, अब नर्मल जुन सामान्य अवस्थामा चाहिँ के गर्नुपर्छ त उभिनुपर्छ। त्यसपछि 3 नम्बरमा छ होल्ड the West, अब तपाईँले कम्मरलाई चाहिँ समात्नुपर्छ and look at the sky, त्यसपछि आकाशतिर चाहिँ हेर्नुपर्छ। त्यसपछि काउन्ट फोरमा छ stand in the initial position, अब त्यसपछि पहिलोको अवस्थामा नै आउनुपर्छ यो एक्सर्साइज गरिसकेपछि। सो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो अब यसरी चाहिँ हाम्रो भयो। अब हामी लाग्छौँ 25तिर र यो चाहिँ तपाईँको ग्रुप सीको चाहिँ लास्ट प्रश्न हो र मैले चाहिँ तपाईँलाई चाहिँ यो एउटा भिडियोमा चाहिँ सम्पूर्ण चाहिँ क्वेसनहरू चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ यो जम्मै लेखिहाल्नु होला, तपाईँको इक्जामको पोइन्ट्स अफ भ्यूले चाहिँ धेरै नै राम्रो छ। त्यसपछि के भन्छ ड्यापरी ड्रइङको परिचय दिनुहोस्, यो चाहिँ ड्रइङको छ भन्नाले आधारभूत नियमको चाहिँ वर्णन पनि गर्न भन्छ। तपाईँले दुईवटा कुनै दुई आधारभूत नियमको पनि वर्णन गर्नुहोस् भन्नाले अब introduce the ड्रापरी ड्रोइङ। अब ड्रोइङसँग सम्बन्धित छ, ड्रापरी ड्रोइङ के हो and describe any two basic rules। अब दुईवटा चाहिँ रुल्सहरू चाहिँ के के छ त, त्यो चाहिँ तपाईँले चाहिँ व्याख्या गर्न चाहिँ भन्दैछ। सो तपाईँले चाहिँ यता लेख्नुभयो भने अब तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब ड्रापरी is the के भन्छ डिपिक्सन इन ड्रोइङ, यो चाहिँ ड्रोइङको चाहिँ त्यो हो। त्यसपछि painting and sculpture of the folds of clothing, त्यो चाहिँ के गर्छ त, जुन क्लोथिङमा चाहिँ गर्ने गरिन्छ। त्यसपछि it is also an important scope of still life, त्यो चाहिँ त्यसको लागि चाहिँ छ। त्यसपछि there are some set of rules or step in drapery drawing। अब ड्रापरी ड्रोइङ चाहिँ गर्दाखेरि कस्तो कस्तो खालको चाहिँ नियमहरू, कस्तो कस्तो खालको नियमहरू चाहिँ अथवा रुल्सहरू चाहिँ फलो गर्नुपर्छ, त्यो चाहिँ यहाँ दिएको छ। सो सबभन्दा पहिला यहाँ छ, अब they are mention in below, तल चाहिँ दिएको छ, तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला छ in this step we need to के चाहिन्छ त, fabric on table, fabric on a table चाहिन्छ। त्यसपछि then draw the contours of the fabric using an extremely light line। त्यसपछि के गर्नुपर्छ, लाइट लाइन चाहिँ कोर्नुपर्छ। लाइट लाइन भनेको पातलो खालको लाइनलाई चाहिँ जनाउँछ। त्यसपछि this is where we have to draw the boundaries and position of the object यता भन्दछ। त्यसपछि दोस्रो नम्बरमा कुरा गर्ने हो भने with straight lines we can start to sketch the folds। त्यसपछि हामी स्केच कोर्न चाहिँ स्टार्ट गर्छौँ। त्यसपछि इन बिगिनिङ, अब सुरुवातको स्टेजमा के गर्नुपर्छ त हामीले, we must depict the biggest folds first and then we can work smaller folds। ल यति चाहिँ तपाईँलाई दिएको छ। सो तपाईँले चाहिँ यसरी चाहिँ भइसके पश्चात अब मैले चाहिँ तपाईँलाई चाहिँ यो क्लास जुन 8 को मैले चाहिँ तपाईँलाई चाहिँ मोडल क्वेसन सेट चाहिँ तपाईँले चाहिँ 1 चाहिँ मैले डिटेलमा चाहिँ तपाईँले चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ के गर्नु होला त, मजाले चाहिँ यो जुन सेट छ तपाईँले चाहिँ मजाले फुर्सद भएको बेलामा पनि तपाईँले चाहिँ पुरै लेख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ अहिले फुर्सद भएको छ भने अथवा भिडियो लास्टसम्म चाहिँ हेर्नु भएको छ भने म तपाईँले चाहिँ के सजेसन चाहिँ दिन चाहन्छु त, अब तपाईँहरूको चाहिँ बोर्ड इक्जाम पनि नजिक चाहिँ आइसकेको छ, अथवा तपाईँले चाहिँ बोर्ड इक्जामको बारेमा चाहिँ पुरै सिरियसली हुनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियोहरू चाहिँ मजाले चाहिँ हेर्नुहोला, जसले चाहिँ तपाईँहरूको के गर्छ त इक्जाममा चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन चाहिँ सहयोग चाहिँ गर्नेछ। सो तपाईँले चाहिँ मजाले चाहिँ अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँलाई चाहिँ यो रिड मोर पब्लिकेसनबाट पनि मैले चाहिँ तपाईँले चाहिँ 15वटा सेट चाहिँ मैले चाहिँ टोटली मैले चाहिँ तपाईँले चाहिँ यही च्यानलमा मैले चाहिँ अपलोड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यो चाहिँ भयो नयाँ सेटहरू, फेरि मैले चाहिँ अर्को अर्को पब्लिकेसनबाट जस्तै निमा पब्लिकेसनमा पनि तपाईँले चाहिँ यो सेटहरू काम लाग्छ, अस्मिता पब्लिकेसनमा पनि तपाईँले चाहिँ काम लाग्छ। सो धेरै इम्पोर्टेन्स लागेको सेटहरू म तपाईँलाई चाहिँ के गर्छु त सल्युसन चाहिँ गराउने चाहिँ गर्छु। सो तपाईँले चाहिँ सबै भिडियो चाहिँ हेर्दा पनि तपाईँले चाहिँ केही हुँदैन, तपाईँले मजाले चाहिँ झनै चाहिँ तपाईँको के हुन्छ त प्र्याक्टिस हुन्छ, तपाईँको चाहिँ के हुन्छ त अब कस्तो कस्तो खालको चाहिँ क्वेसन्सहरू आउँछ त्यो तपाईँको के हुन्छ त एउटा आइडिया चाहिँ आउँछ। अब कुनलाई चाहिँ बढी पढ्ने र कुनलाई चाहिँ अलिक थोरै मात्रामा पढ्ने, त्यो मैले चाहिँ तपाईँलाई भिडियोमा भने नि, यो चाहिँ धेरै धेरै चाहिँ इम्पोर्टेन्स चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यस्तै चाहिँ भिडियो चाहिँ हेर्दै जानुभयो भने तपाईँले पनि आइडिया लाग्छ कि त्यो भयो। अब कतिपय हुन्छ नि किताबै पढेको भरमा चाहिँ के गर्छ, यी परीक्षामा आउँछ भने म लेखिदिन्छु, त्यस्तो चाहिँ नगर्नु होला कि। अब तपाईँले चाहिँ यस्तो खालको भिडियो चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ पहिलादेखि नै म भन्दै आएको छु कि तपाईँले चाहिँ यो चाहिँ इक्जाममा चाहिँ आउँछ, यसलाई चाहिँ यति मात्रामा चाहिँ पढ्नु। अब ग्रुप बीमा चाहिँ कसरी लेख्ने, ग्रुप सीमा पनि कसरी लेख्ने। अब ग्रुप एमा त धेरै जसोलाई चाहिँ लेख्न आउँछ, तर ग्रुप बी र सीमा चाहिँ धेरै जसो विद्यार्थीहरूलाई चाहिँ के हेर्छु त लेख्ने नै आइराखेको चाहिँ हुँदैन। सो त्यहाँ गएर चाहिँ के हुन्छ त उनीहरू चाहिँ फस्ने गर्दछन्। सो तपाईँले चाहिँ के गर्नुपर्छ त अब प्र्याक्टिस चाहिँ अहिलेदेखि नै गर्दै जानुहोस्। कुनै कुनै क्वेसन्सहरू छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्टमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ल अब भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ त्यो पनि तपाईँले चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। कुनै समस्याहरू छ भने त्यो पनि भिडियो तल चाहिँ कमेन्ट गरिदिनु होला। र भिडियोले चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु भएकोमा तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद। ल अब म भेट्छु तपाईँलाई चाहिँ यस्तै खालको नयाँ भिडियो लिएर। ल thank you.